सम्बोधन त तपाईँको कति पर्नु न, तपाईँ राति 12 बजे 1 बजे सम्बोधन हुन्छ।
तबसम्म हुँदैन सर, क्लियर कुरा हाम्रो यति हो। रविको केसमा त्यत्रो हुनसक्छ भने हाम्रो यत्रो कुरामा हरेक
ताला लाउँछौँ, जान्छौँ, भात खानु। हाम्रो एउटा सानो टिम लिएर ताला लाउँछ। तपाईँहरूले के गर्नै परेन।
तपाईँले हाम्रो कुरो बुझ्नु चाहिँ प्रहरी प्रशासनले तपाईँलाई लगेर आउँछ।
एकचोटि भन्नु न।
कुन चाहिँ विद्यार्थी सङ्गठनले त्यो काम गरेको छ? कुन चाहिँ प्रहरी सङ्गठनमा, कुन चाहिँ विश्वविद्यालयमा सँगसँगै प्रहरी
सुनौँ, बुझ्यो,
तपाईँको पनि हामी सुनिरहेको छौँ।
फोन गर्नुभएको थियो, भर्खर आउँछु भन्दै हुनुहुन्थ्यो मलाई।
तपाईँ यहाँ मास रोक्नुहोस्, हाम्रो हस्पिटल दुई चारजना जान्छौँ, हामी माथि गएर जे गर्नुपर्छ गरेर आउँछौँ। तपाईँ यहाँ विद्यार्थी रोक्दै केही नै हुँदैन।
त्यस्तो चाहिँ गर्नु
होइन, दुई चारजना जान दिए त केही परेन नि।
हाम्रो हस्पिटल जान नपाई अनि
दुई चारजना आफ्नो जाने।
तपाईँले त्यो जुन सल्लाह गर्नु नि मसँग त्यो
सल्लाह गरेको छैन कि हामी हस्पिटल जान पाउँदैनौँ। हाम्रो हस्पिटल त्यही त, हामी हाम्रो हस्पिटल जान्छौँ, हामीलाई विद्यार्थी
होइन, तपाईँहरू बस्नु भने हामी पनि बस्छौँ, त्यो कुरो केही समस्या भएन। तपाईँहरू गए हामी पनि जान पाउने, तपाईँहरू जानु भने हामी पनि जान।
म एउटा कुरा तपाईँसँग सोध्न चाहन्छु।
तर जहिले पनि के हुन्छ भने कार्यक्रमको एउटा टाइम हुन्छ, एउटा ऊ हुन्छ होइन।
हुन्छ, मैले एउटा कुरा तपाईँलाई सोध्न चाहन्छु कि हामी यहाँ पैसा तिरेर यहाँका विद्यार्थी सबै पढिरहेछ भने।
तपाईँलाई म यति गरौँ ल है, तपाईँको मान्छे स्पटमा बुझाउँ कि तपाईँ जिल्ला प्रहरी कार्यालयमा बुझाउने?
अहिले यहाँ स्पटमा
त्यसो भए तपाईँको कार्यक्रमको पनि दिनु पर्यो नि त।
र्याली
तपाईँको कार्यक्रमको पनि दिनु पर्यो, यहीँ हो भने तपाईँको कार्यक्रम दिनु पर्यो, होइन भने तपाईँ जिल्ला प्रहरी कार्यालयमा लिएर आउनु।
सुन्नु न, जिल्ला अनि त्यहाँ आउँछौँ हामी, जान्छौँ, मार्च गर्छौँ हामी त्यहाँ। तपाईँ धम्का दिएको हामीलाई, हामीलाई धम्की दिएको, भर्खर मार्च गर्छौँ हामी त्यहाँ जिल्ला प्रहरी निषेध क्षेत्रमा।
होइन, त्यहाँ लिन आउनुहोस् भने के पख्नु न, तपाईँलाई के भन्यो भने तपाईँको यहाँ पनि
तपाईँ धम्की दिने हामीलाई ल्याउनु परेन तपाईँहरूले। अनि
अनि कति व्यवस्था तपाईँ कति व्यवस्था गर्ने त?
विद्यार्थीहरू तपाईँ त्यहाँ बोलाउने अनि
मान्छे बुझ्न तपाईँ आउनु पर्छ।
के भन्नु?